जाम?
जाउँ।
कता जाने त?
अब बाटो बाटो हुँदै जतातता जहाँ पुग्छ पुग्छ नि।
अब तपाईँको सुन्दरी जल सुन्दरमा हामी आएछौँ। हामी वरपर टक्क मन्दिरहरू छ, मन्दिरको अगाडि पक्कै पनि नराम्रो कुरा बोल्ने त हुँदैन होइन? आज चाहिँ अब धेरै पछाडि हाम्रो अघोरी बाबाज्यूलाई चाहिँ भेट्नको लागि हामी आएछौँ।
हजुर।
अनि अब के कस्तो, पहिला त धेरै नै अब भाइरल हुनुभयो होइन, राम्रो पक्षमा होस् नराम्रो पक्षमा, कहिले नेताहरूलाई गाली गरेर होस् होइन, कहिले चाहिँ उहाँ होइन आफ्नो हुन्छ नि हरेक तरिकालेबाट चाहिँ भाइरल हुनुभयो।
हजुर। हजुर।
अब लगभग सबै कुराहरू चाहिँ थाती राखेर सन्यास लिनुभएको जस्तो लाग्यो, के हो बाबा?
अब अहिलेको सामाजिक सञ्जालमा अब धेरै यताउति नगरौँ कि भनेर के अब
त्यो माइक अलिकति नजिक ल्याउनु भए हुन्थ्यो कि?
त्यही के भने अब धेरै चाहिँ सामाजिक सञ्जालमा नआउँ कि भनेर मैले सोचेर
बाबा यो गरम भयो अरे, के भयो अरे?
गरुङ्गो भइरहेको के। अब के गर्नु, हाम्रो स्ट्यान्ड छैन यहाँ, स्ट्यान्ड समाउनु पर्ने है, ठिकै छ, चल्छ।
धेरै टाढा आइयो नि त, अनि त्यो स्ट्यान्ड यताउता चाहिँ अब बोकिराख्न एकदमै गाह्रो भयो क्या।
ल्याउनु पर्ने है, ल्याइएन, ठिकै छ।
तपाईँले नल्याउनु भएको?
होइन आफूहरूले
तपाईँ र मेरो त धेरै पुरानो चिनजान है बाबा, लगभग 6 हजुर
हो त, धेरै वर्ष भइसक्यो, 6-7 वर्षै भयो होला नि, होइन र?
1.5 वर्ष कति भन्नुभयो अहिले अघि त?
1.5 वर्ष त कहाँ हुनु हौ, त्यो भेट्ने घाट नभएको चाहिँ पहिला भेटे त धेरै भइसक्यो त।
पहिला त धेरै तपाईँकै भिडियोले मेरो मोनिटाइज पनि भएको थियो। सो तपाईँलाई म कहिले पनि बिर्सन सक्दिनँ क्या।
हजुर।
फेरि तपाईँसँग धेरै हुन्छ नि मोमेन्टहरू पनि धेरै छ क्या।
हजुर हजुर हजुर।
अझ मलाई तपाईँसँग सबसे बवाल लागेको भनेको भिडियो चाहिँ जुन सपनासँग के त त्यो प्र्याङ्क गरेको थियौँ नि,
यहाँ तल खोला छेउको।
किस गरेर यहाँ उहाँ बवाल दिने है बाबाजी।
अब दिनु पऱ्यो नि, अब जस्तो आउँछ त्यस्तो गर्नु परेन। कलाकारको भनेको रूपै त्यही हुनुपर्छ। कलाकार जहिले पनि एकदम एक्टिभ हुनुपर्छ। कुनै कुरामा चाहिँ हामीले कन्जेस्टिभ चाहिँ कन्जुस चाहिँ गर्नु भएन क्या। झन् कलाकारको अर्थै त हो नि। अब न अब त्यो के भनेर साँच्चीकै हुने होइन, केही होइन।
त्यो अलिक सजिलो गरी राख्नु न, किनकि त्यो तपाईँले धेरै करक करक चलाउनु भयो, यो त सानो साउन्ड पनि टिप्छ क्या।
हजुर। ए हजुर।
धेरै महँगो सामान हो कि बाबाजी।
थाहा छ, भन्नुहोस्।
छ्या, कस्तो नर्भस हुनुभएको, दुईवटा क्यामेरा भएर नर्भस हुनुभएको।
त्यो होइन नि हो, बुम समात्या भएर नि, माइक समात्या भएर।
अनि ए धेरै गरौँ भयो। ब्रान्डेड भने ब्रान्डेड हो नि त नि, यो रोडको ब्रान्डेड हो, फ्रम USA।
कसले स्ट्यान्डमा राख्नुभयो नि। हो, From USA हो, गजबको रहेछ, ल राम्रो रहेछ।
हजुर, अलिकति सरक सरक गरेको पनि आवाज जान्छ क्या, त्यही भएर तपाईँ धेरै चकचक नगर्नुहोस् है। फेरि त्यसरी पनि नगर्नु, यसरी अलग्ग समात्नु न, भरे त्यो टिट टिट आवाज आउन सक्छ।
ओके ओके। ए
हेर्नु त, फोन समाते जसरी क्या, एकदम अलग्ग समात्नु न।
छैन त्यस्तो। ल भन्नुहोस्।
अनि त्यो वाला चाहिँ एकदमै तपाईँको मलाई मन परेको, मैले के भन्छ इन्टरभ्यू गरेँ के भन्छ गरे मध्ये क्या।
हजुर त्यो चाहिँ खुब
अहिले त ती जोस जाँगर पनि हरायो होला है बाबा।
अब अहिले जोस जाँगर भनेको त्यस्तै हो। अब आउनु त समय आएपछि त्यसै नै आइहाल्छ समय। अब त्यो
ए भनेपछि भन्छ नि छोरा मान्छेको उमेर बुढो भए पनि मन बुढो हुँदैन भन्छ, हो बाबा?
तेरि मन त कहाँ बुढो हुन्छ र, नत्र मन बुढो हुने भइदिए भए 80 वर्षको बुढोले के 70 वर्षको के अरे 16 वर्ष केटी, 20 वर्षको केटीहरू त बिहा गरिरह त रहेछन्। केटाहरू भनेको चाहिँ त्यस्तो लोग्ने मान्छे हो नि त, ह्यान्डिस पावरहरू हो नि त जहिले पनि।
अनि तपाईँ के आजभोलि के छ कस्तो छ? अनि अब श्रीमती कता हुनुहुन्छ? तपाईँको श्रीमती त युएसएबाट हुनुहुन्थ्यो होइन?
उतै हुनुहुन्छ अहिले।
उतै हुनुहुन्छ? तपाईँ जहिले ढाँट्नु हुँदो रहेछ,
अब के गर्नु, अब ढाँट्नै पर्यो नि, नढाँटेर पनि बर्बाद छ।
एक्लै छु भन्ने, अनि अब कोही केटीहरूलाई बोलाउनुहुन्छ क्या हो, त्यसरी नै फसाउनुहुन्छ क्या हो?
अब आयो भने नो प्रब्लम, त्यसमा पनि वेलकमै छ नि। अब किन लोग्ने मान्छेले फेरि होइन, अब नगरौँ भनेदेखि जात जाला भन्ने डर हुन्छ नि त।
औ बाफ्रे, तपाईँ कति वर्ष पुग्नुभयो नढाँटिकन भन्नुहोस् त?
आए जति ओके गर्नुपर्छ। अहिले धेरै भए, म अब यस्तै अब भर्खर 54 वर्ष जति भएँ।
54।
यङै छु, मलाई त्यो भर्खर 16-17 वर्ष केटा जस्तो लाग्छ आफूलाई त।
ए पावर चाहिँ त्यत्तिको छ।
पावर मात्रै होइन, मनै त्यस्तो। 16 इयर्सलाई अब मेरो जिएफ बनाउन पाए हुन्थ्यो अब भन्ने चाहिँ धारणा अझै पनि मनमा छ,
ओ 16 वर्षे तरुनीलाई पनि गर्लफ्रेन्ड बनाउन मन लाग्ने।
मन लाग्छ मलाई।
तरुनी त के भनौँ, बच्चै हो नि 16 वर्ष त।
अब त्यो 12 वर्ष लागिसकेपछि तरुनी हुन्छ केटी मान्छे।
ए अँ।
त्यस्तो हो कि खास भन्यो भने छोरी मान्छेमा त्यति महत्त्व हुन्छ नि त। नत्र त अब त्यस्तो नहुने भइदिया भए यस्तो करणी केसहरू विभिन्न जबरजस्ती केस, त्यस्तो जबरजस्ती केसहरू चाहिँ हुन्छ त।
अलिक नजिक ल्याउनु न। अँ।
तपाईँ आफै सोच्नुहोस् न, युवा बुढाहरूले रेप गरे अरे, युवाले रेप गरे अरे, यो गरे अरे, त्यो गरे अरे।
त्यो त बच्चालाई पनि छोड्दैन नि रेप गर्नेमा।
त्यो चिजै त्यस्तो भने त्यो के अरे इन्द्रियाबाउ चन्द्र पनि 3 फन्को घुम्छ, महादेवको त 3 नेत्र घुमेर देखेन उहाँ, पुरै उहाँ पार्वतीलाई काखमा राखेर दौडा दौडै गरेर देखेन, कुहिएर नि नछाडे हो। त्यही भने लोग्ने मान्छे भनेको जहिले नि स्टिल, कहिले नि ऊ चाहिँ जबसम्म।
अँ। तपाईँले त बाबा अनि प्रोत्साहन पो गर्नुभयो त बलात्कारीहरूलाई त।
अब बलात्कारीहरूलाई प्रोत्साहन गरेको होइन कि यस्तो हुन्छ है यो छोरी मान्छे भनेको जात भने के मैले त्यो पो भन्न खोजे त। उसको 12 वर्ष
छोरी मान्छेलाई त्यो छोरी मान्छेको जात यस्तो भन्दा पनि छोरा मान्छेको जात चाहिँ यस्तो भन्न पर्यो क्या।
होइन, छोरी मान्छे त एट्र्याक्सनै त्यही चिज हो उसको।
बच्चालाई पनि नछोड्ने।
अनि त्यो अब त्यो जुन देखिन्छ नदेखिने सबै त्यसैको चिज हो।
के चिज हो?
त्यही भएर त्यो चिजले गर्दा, फेसले गर्दा, अनुहारले गर्दा होइन, अब मोहित हुने के केटाहरू छिनभरमा उसले संसार बिर्सिने, छिन वर्षको चाहिँ 20 वर्ष कैद मलाई लाग्छ भन्ने उसलाई अनुभवै नहुने। छिनमा अब देख्नु भएन मान्छे बेहोस भएर। अब यही केटीले गर्दाखेरि चाहिँ अब तपाईँको ए जहाज खत्तम, प्लेन खत्तम, सबै खत्तम।
अहिले त बाबाजी अब के पनि सामाजिक सञ्जालमा चाहिँ अब लड्को छ भने चाहिँ विशेष गरी तल्लो अब भन्नलाई त अलिकति गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ होइन, तर पनि अलिकति तल्लो दर्जाका जातिहरूलाई चाहिँ धेरै जसो बलात्कार जस्तो एकदम भयावह होइन यो घटनाहरू घटिरहेको चाहिँ यो जातमा छ भन्ने खालको धेरै सामाजिक सञ्जालमा चाहिँ व्याख्या गरिन्छ नि त।
के हुन्छ भनेदेखि अब दलित र जातीयको कुराहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो कुरामा कुनै जाति त्यो यो त्यो लाग्दैन के। तर कस्तो भने हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने यो त्यो त्यो यो गरिब भयो होला, यसले यसो गर्यो होला, यो गरिबलाई यसो गरिदिउँ त कसले के गर्छ भन्ने कुरा चाहिँ ठुलो बडाले नै गरेर हुन्छ। जाति त्यो को मान्छेले गरेर हुन्छ, बाहुन छेत्रीले पनि त गरिरहेछ नि रेप, होइन र? जसले नि रेप गरिरहेछ नि, रेप भनेको जात भातमा जाँदैन, त्यो त्यति बेलाको क्षणिकमा एट्र्याक्सन भएर त्यो चिज हुन जाने हो के।
हो।
अब त्यो कुरामा ऊ खुरुक्क मान्यो भनेदेखि त्यो रेप भएन होइन।
ए अँ।
अब केटीले नमान्दा केटालाई उत्साही भएर उत्तेजना भएर खप्नै नसक्ने भएर उसको आँखा बन्द हुन्छ, जुन यो अगाडिको आँखा चाहिँ पछाडि पुग्या हुन्छ कि त्यतिखेर।
अँ। अँ। अँ।
अनि मैले उसले त्यो जुन जब करणी गरिसक्यो, अब जबरजस्ती गरिसक्यो भनेपछि हो त्यति बेला चाहिँ अब काम सिद्धिसकेपछि उसको झल्यास होस हुन्छ। अनि इन्डियातिर भाग्ने हो कि उता भाग्ने हो कि अब उही सदरखोरतिर छिर्ने हो कि, त्यति बेला उसको त्यो हुन्छ। खास कारण चाहिँ यो हो कि छोरी मान्छे भनेको एउटा चाहिँ यस्तो चाहिँ चिज रहेछ। अब मैले नि अनुभव गरेको छु होइन, नगरेको होइन होइन। म स्कुल लाइफदेखि पनि त्यस्तै अलि अरब थिएँ।
अँ।
छोरी मान्छे देखेपछि अलिकति गफ हानिहाल्ने, लभ हानिहाल्ने, समातिदिइहाल्ने होइन, त्यस्तो त्यस्तो चाहिँ अब मेरो नि बेहोरा नभए होइन, तर हामी चाहिँ स्टेटली त्यसमा चाहिँ गएनौँ होइन, त्यो कन्ट्रोल चाहिँ गऱ्यौँ।
ए। ए। अँ। अँ। तर त्यो खालको भावना नआएको भन्ने चाहिँ होइन।
अब भावना त गल्लीमा हिँड्दा नि आउने, उता केटी आइरहेछ, अब आफू स्कुलबाट गएर उता अर्को केटीहरू आइरहेको हुन्छ, ल नि त भने।
अँ।
अब यतिसम्म मैले गरेको छु कि तिहारमा देउसी खेल्न जाँदाखेरि अब यस्तै 15-16 वर्ष उमेरमा होइन, राम्री थिए एउटा होइन, इबा भन्ने केटी थियो क्या, त्यसलाई मैले चाहिँ होइन जुरुक्क बोकेर काँधमा हालेर स्कुलतिर दौडाइदिइहाल्ने क्या होइन, आ ऊ ए गर्न थाल्यो।
हजुर। ए।
अनि भोलिपल्ट चाहिँ अब बाउलाई भन्यो होइन, दुईजनालाई झापड हान्यो होइन, त्यसलाई पनि अब किन खेल्न गइस् भन्यो होइन। अब मलाई पनि त यस्तो गर्ने उस्तो गर्ने भनेर घरमा चाहिँ अलिकति अब त्यो बेला अब किड्सहरूको कुरा भयो नि त होइन, अब त्यो किड्स नभर्नु भर्खर टिनेजर्सको भयो नि त त्यो, अनि त्यही भएर माफी पाएको हो।
अँ। अँ। अँ।
तर त्यो जसलाई नै हुँदो रहेछ क्या, एउटा 80 वर्षको बुढो पनि मैले देखाएको छु क्या, त्यो 80 वर्षको बुढो त्यो एउटा भनौँ न 14-15 वर्षको केटीलाई पैसा दिएर चक्लेट दिएर आउने जाने आउने जाने गर्दा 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 त्यो बुढोले सँग पनि त्यो एट्र्याक्सन भयो कि त्यो बुढो भनेपछि त्यही चिजको लागि त होइन, सबै चिज भनेको त्यही चिजको लागि रहेछ।
ए। अँ।
धन सम्पत्ति सबै कमाउने, यो गर्ने, बिहा गर्ने, यहाँ लभ गर्ने, जे गर्ने पनि यो संसार अड्केको भनेको एउटा स्त्री जातिमा चाहिँ मोहित भएर अड्किएको छ। मलाई चाहिँ त्यो लाग्छ।
बाबाजी, अनि अब पहिला त झ्याम्म कपाल है, डेडलक जस्तो होइन, अनि टक्क पालेर, अनि उमेर पनि ठ्याक्क थियो होइन, अहिले त दारी सारी पनि फुलेछ, कपाल पनि काट्नुभयो। यो परिवर्तन चाहिँ के को लागि?
यो परिवर्तन चाहिँ अलिकति के भयो भनेदेखि अब अलि दारी सारी बढी पाल्ने, कपाल पाल्ने होइन, यस्तो भएपछि अलि बुढो भएपछि चाहिँ त्यो सुहाउँदैन रहेछ क्या। पहिला पहिला चाहिँ मलाई धेरै सुहायो होइन, राम्रो पनि भयो, अब भगवान् शिवजीको जटा हो होइन, ध्यान तपेसी। अब पछि चाहिँ मलाई कस्तो फिल भयो भने अझ बाबा त अब त बुढो देखिनु भयो यार, दारी पालेर दारी पनि भ्या दिने के। अनि मलाई पनि यस्तो फिल लाग्यो यार, ए तेरि मान्छेहरू त हुँदैन यार, म पनि अब ड्रेसअप सेसअप हान्छु, न्यू जेनेरेसनमा हिँड्नु पऱ्यो, भएन। अब म पनि जेनजी एजको मान्छे जस्तो भयो नि त, मेरो हार्ट पनि त्यस्तै जेनजी होइन, मेरो फ्यान फ्लोर्सहरू 16, 17, 20को मात्रै छन्, 25, धेरै भयो 30 वर्षका छन्, नत्र सबै जेनजी पार्टी छन् मेरो होइन। अनि मलाई पनि केटाहरूसँग हिँड्दा केटाहरूले बाबा दारी काट्नु न यार भनेर भन्ने क्या। अनि डेडलक काटेकोमा चाहिँ के छ भने सबै केटाहरूले चाहिँ अलिकति मलाई किन गर्नु भएको, बरु दारी फालेर अलिकति गक सक दिएर हिरो बन्नुपर्छ बा, अहिले ठिट सिट पटाउनुपर्छ दिने बा। मलाई पनि अब फेरि एक्लो मान्छे होइन, भाउ नै त्यतिर गएर हो कि सङ्गतै त्यस्तोतिर जाने क्या। फेरि मलाई बुढाहरूसँग कुरै गर्न मन लाग्दैन, मलाई टिनेजर्ससँग गफ गर्न मन लाग्छ। कारण अब म के गरौँ त, मेरो चाहिँ सोचै कस्तो छ भने म भर्खरकै छु कि क्या हो जस्तो लाग्छ क्या, त्यस्तो छ।
अनि साँच्चै नै आउँछन् त टिनेजहरू, लेडिजहरू?
अब कतिले त प्रपोज पनि गरेका छन् मलाई, बिहा गरौँ तपाईँ र म बसौँ होइन, म पढेको छु, ब्याचलर पढेको छु, म जागिर खान्छु, म तपाईँलाई पाल्छु, तपाईँ जस्तो मान्छे चाहिन्छ, तपाईँ अब मल्टिप्लग भन्ने मान्छेले मलाई पछिसम्मको लागि एकदम राम्रो हुन्छ होइन, भाइरल पनि हो पनि भन्छ क्या।
ए अँ। तपाईँको के चाहिँ हेर्दा रहेछन् त अहिलेको बहिनीहरूले चाहिँ?
अब उनीहरूले अब मैले अब बोल्दाखेरिको इमोसनली होइन, हिँड्दाखेरिको अब त्यो ढाँचाहरू, अनि त्यस्तै अब मेरो हरेक कलाहरू पनि त छन् नि होइन, त्यो पनि हो। तर अब भनौँ न, अब उनीहरूले के सोध्दो रहेछ भने he has sexual मान्छे छ भन्ने चाहिँ लेडिजमा बढी पर्दो रहेछ क्या होइन, केटीहरूमा पनि त्यस्तो। अनि टिनेजर्स केटीहरूले पनि त्यसै भने, ल कमान कमान बाबा के त गफ हान्ने नि त, यहाँ उहाँ गफ हान्ने, हुक्का हान्ने, ज्वाइन हान्ने, अनि केटीहरू पनि त्यस्तै। अब कोही पढ्या लेखेकाहरू पनि हुन्छन्, कोही सरिफ घरका पनि हुन्छन् क्या। फोटो मात्रै खिच्ने, फोटो त खिच्ने तर के रहस्यले फोटो खिच्ने भन्ने कुराहरू नै अर्को हुने क्या। मलाई उनीहरूले जुन टच गरेको, यो गरेको, त्यो गरेको कुराहरू हुन्छ नि त, त्यसबाट अनुभव हुन्छ कि मलाई चाहिँ। अनि ए यो मान्छेले यस्तो चाहन्छ, बाटोमा हिँड्दा कुनै अब हेरिरहने, सायद म भाइरल भएर हेरे होला कि भन्ने होइन कि, पहिला पनि म त्यस्तै के, पहिला म भाइरल नहुँदाखेरि पनि धेरैले मलाई वान्ट गरेको थियो। तर अब के गर्नु, अब भाग्यमा कहाँ डोर्याउँछ, कसलाई पर्छ त्यो त कसलाई के थाहा हुने होइन।
यस्तो भन्छ नि, यसमा त मोहनी नै छ कि क्या हो, केही छैन तैपनि सबै मान्छेले उसैलाई मन पराउँछ भन्छ नि, तपाईँमा त्यो केही मोहनी छ कि?
मसँग चाहिँ त्यस्तो मोहनी होइन कि, मेरो बोली नै मोहनी क्या। मेरो बोली, हेराइ, अब हँसाइ होइन, सबै उनीहरूले चाहिँ कस्तो सोच्दो रहेछ भने, कतिले भन्छ तपाईँ, म आफैले भन्छु है म त कालो छु, यस्तो छु, नराम्रो छु भने, बाबा तपाईँ ब्ल्याक ह्यान्डसम हुनुहुन्छ, ब्ल्याक ह्यान्डसम भन्छ क्या। अनि किन हो र, म साँच्चै ब्ल्याक ह्यान्डसम छु र, ल बाबा यो गग लाएर हेर्नु त भने साँच्चै केटाहरूको गग ल्याउने, अब यस्तै लाउने होइन, राम्रो देख्ने कि उनीहरूलाई एकदम ह्यान्डसम देख्नु हुँदो रहेछ बाबा। ड्रेसअपहरू गरेको बेलामा कुनै कुनैमा हेर्नु होला होइन, अर्कै देख्छु नि म। त्यस कारणले धेरै अब म भनौँ न धेरै कुरामा ट्यालेन्ट भएको भएर नि लेडिजहरूले मलाई मन पराउने।
तपाईँको जन्मतिर जाऊँ, सानोमा होइन, तपाईँको जन्म चाहिँ कता हो?
अब मेरो जन्म यहीँ लाजिमपाट वार्ड नम्बर 2 मा भएको हो होइन। अब केही वर्ष म जन्मेर भनौँ न होइन, 8-10 वर्ष, 10 वर्षदेखि मैले कुनै एउटा सानो जब गर्नलाई के त्यस्तो खालको जब। अब मेरो घरमा चाहिँ अब बुवा चाहिँ अब टेन्सन दिने होइन, अलि वाइन दिनुहुन्थ्यो, जुवा तास खेल्ने, अलि वाइन खानुहुन्थ्यो। अब आमाहरू पढेको हुनुहुन्न होइन, ऊ बेलाको मान्छे नपढ्ने कारणले गर्दाखेरि। अनि मैले नि सानोदेखि स्ट्रगलहरू धेरै गरेँ के, कामहरू धेरै गर्दै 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 अनि मेरो चाहिँ अब विशेष भनेको चाहिँ मेरो कला भनेको योमा यो एउटा डान्स मात्रै होइन कि अब गीत गाउनेदेखि लिएर सबै अहिले पनि भइरहेको जुन छ यो मेरो छुट्टै भयो। तर मेरो विशेष भनेको बिजनेस, जस्तो म पहिला सेल्सम्यान थिएँ।
के के बेच्नुहुन्थ्यो?
म चाहिँ अब सानोमा हुँदाखेरि चाहिँ मैले चिया पुऱ्याउन जान्थेँ होइन, आफ्नै मान्छेको चिया चाहिँ अफिस अफिसमा पुऱ्याउनु पर्थ्यो क्या त्यो बेला।
ए कति वर्षदेखि सुरु गर्नुभयो?
त्यो चाहिँ 10 वर्षदेखि अब यो चाइनिज थर्मस हुन्थ्यो नि, अनि हाकिमहरू अब सरकारी अफिसहरूमा चिया नजिकै थियो हाम्रो, अनि त्यो चिया पुऱ्याउन जान्थेँ क्या म दिउँसो बिहान अनि बेलुका 4 बजेतिर होइन, 5 बजे त ऊ बेला अफिस छुट्टी हुन्थ्यो हो।
अँ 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 अँ
त्यस कारण त्यसपछि अनि मैले लगभग तपाईँको म 10 वर्षमा, अनि त्यसपछि मैले चिया काम छोडेर 11 वर्षमा 1986मा मैले होटेल साङ्ग्रिलामा चाहिँ हाउसकिपिङ डिपार्टमेन्टमा काम गरेँ क्या, जब गरेँ। भने राम्रो जब पायो मैले।
अँ
अब प्रोसेस राम्रो गरिरहेको भए मेरो राम्रै भइरहेको भए राम्रो हुन्थ्यो, घरबाट हेल्प भएन क्या, अनि कामै गर्नु मन लागेन, अल्लारे मान्छेले के काम गर्नु होइन।
ए अँ
त्यसपछि 12 वर्ष लाग्यो। 12 वर्ष लागेपछि यस्तै एउटा बियर कम्पनीको हुनुहुन्थ्यो होइन एउटा दाइ, ए भाइ त मसँग हिँड्छस् भन्यो भने हिँड्छु दाइ भन्यो भने के गाडीमा हिँड्ने हो, टक्क केस बोक्ने हो, पसलमा छोडिदिने हो होइन, गाडीबाट ओह्राल्ने हाल्ने भनेर भन्यो भने अनि के ल हुन्छ त भनेर भने।
अँ अँ
अनि त्यसपछि त्यसमा चाहिँ फर्स्टमै हेल्पर जस्तो भइयो होइन 6 महिना जति।
अँ
त्यसपछि चाहिँ 6 महिनापछि म आफै सेल्सम्यान भएँ, मैले आफैले चाहिँ ह्यान्डलिङ गर्न सक्ने भएँ, मार्केटिङ दिने कि एकदम सानैमा बोलेर नै धेरै बिकाउने के मैले। अनि त्यसबाट पनि मैले भन्दा त्यो 2 वर्ष जति, 1.5 वर्ष जति त्यो काम भयो होइन।
अँ अँ
त्यसपछि यो काम गर्न मन लागेन, अनि मलाई अलिक तनावको तनाव हुँदै आयो नि त।
अँ
सोचेँ मैले पनि अलि मनी यहाँ उहाँ स्ट्यान्डर्डहरू देख्नु, त्यति बेला त भर्खर भर्खर डेभलप भएको थियो नेपाल काठमाडौँ।
अँ
अनि मैले यसो गरेँ, अब यो काम गरेर भएन, यो काम पनि खालि बाक्सै मात्रै बोक्ने, खालि हजुर भनेर हात जोड्नु पर्ने, पैसा आयो बिहान दिनभरि हिँड्नु पर्ने होइन, यो काम भएन।
अँ
अनि एउटा फेरि मेरो GHR great Himalayan रिभर्समा चाहिँ एउटा चाहिँ हाम्रो उहाँ बान्ताबाजी हुनुहुन्छ होइन, राजेन्द्र बान्ताबाजीको चाहिँ उहाँको अफिसमा पनि म कार्यरत 2 वर्ष जति गरेँ होइन।
अँ अँ
6 महिना चाहिँ मैले चाहिँ अब हेल्परमा राफ्टिङ अफिसमा गरेँ क्या। जस्तो त्यति बेला चाहिँ मैले काइक बोर्ड चलाउन सिकेँ, ओभर बोर्ड होइन, प्याडल बोर्डहरू मैले चाहिँ चलाउन सकेँ क्या खोलामा, ऱ्याफहरू गरेँ।
अँ
अनि त्यो ऱ्याफ पनि मलाई 16 वर्ष लागेपछि गर्ने मन लागेन, 16-17 वर्ष लागेपछि क्या, खालि बोट बोक्ने यहाँ गर्ने, खालि जाऊ आऊ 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 जाऊ, एकैछिन मुग्लिङ एकैछिन काठमाडौँ भयो के मलाई।
अँ अँ
अनि यो लाइफ ठिक छैन, सधैँभरि पानीको वेभ्सले मान्छे मार्ला भन्ने डरले अब यो काम छोड्दे भनेर मैले अनि ग्यारेजमा काम गरेँ क्या, मेकानिक्स होइन।
अँ
अनि मैले इन्जिनियरिङ चाहिँ भनौँ त्यसबाट मैले प्राप्त गरेँ के, जस्तो ओभरअल इन्जिन गर्ने, लेट मेसिनहरू चलाउने, वेल्डिङ्सहरू गर्ने होइन। यी जब चाहिँ मलाई अनि पुरै चाहिँ यसमा चाहिँ म पुरै मास्टरै छु म अहिले पनि।
तपाईँले काम त धेरै गर्नुभएको रहेछ होइन। अब यहाँनिर सुन्दै जाने हो भने सायद रातै रात नै पर्ला तपाईँले गरेको स्ट्रगलहरू सुन्दा पनि होइन।
हजुर हजुर,
तपाईँले पढाइ चाहिँ कतिसम्म गर्नुभयो?
जम्मा मैले 10 क्लास पढेको, त्यो पनि म इङ्ग्लिस र म्याथमा लागेर फेलै भएको।
10 क्लास। तर तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ नि।
अब यो खास भने राम्रो त म बोल्छु, तर भए पनि कति सेन्टेक्सहरू मेरो पनि मिल्दैन, भएकै कुरा गरिदिन्छु होइन।
अँ अँ अँ
र अब लेख्नलाई पनि भनौँ न कति स्पेलिङमा मिस्टेक जान सक्छ होइन।
ए
त्यसका ऊ बेला त 4 क्लासमा एबिसिडी पढायो हो नि त, अहिलेको जस्तो एबिसिडी अब होइन, लोवरबाट पढ्ने, ऊ बेला 4 क्लासमा एबिसिडी पढ्नु पर्थ्यो होइन।
ए सानोदेखि नै होइन?
त्यस कारण त्यो भएर पढाइ अलि लुज भएको भएर हो कि अब साथीहरू राम्रै ठाउँमा गयो, मलाई चाहिँ मेरो घरको आर्थिक दुःखले गर्दा मलाई पढ्नै मन नलाग्ने क्या।
तपाईँलाई हामीले सामाजिक सञ्जालमा तपाईँलाई मात्रै देख्छौँ, तपाईँको परिवार, आमा बुवा, तपाईँको छोराछोरी अथवा तपाईँको श्रीमती कहिले पनि हामीले देखेनौँ होइन?
ए अब
के थोरै बताइदिनु न।
ए श्रीमती त अब तपाईँले पहिलाको युट्युबमा देखिहाल्नुभयो होइन, अब उहाँ यसतिर हुनुहुन्छ, अब यहाँ नेपालको चाहिँ
उहाँ त सेकेन्ड हुनुभयो नि त, जो कि उहाँको तर्फबाट सायद छोराछोरी छैनन् होला पनि होइन?
ए होइन सेकेन्ड होइन छन् होइन, पहिलाकोमा मैले
तपाईँले पहिला होइन होइन भन्नाले तपाईँको चाहिँ के तपाईँ र उहाँको चाहिँ छैन नि त, उहाँको उताकै छ, तपाईँको यता त पक्कै आफ्नो घरबार थियो होला होइन?
ए छैन पहिला त अब
आज हामी तपाईँले सायदै यो पोडकास्ट फर्स्ट टाइम गर्दै हुनुहुन्छ होइन? तपाईँले पनि अरूतिर पोडकास्ट हेर्नुभयो होला, हुन्छ नि, तपाईँको अरू इन्टरभ्यूहरू रमाइला रमाइला इन्टरभ्यू छुट्टै छन् होइन? तीभन्दा यो एक्स्ट्रा हुनु पर्यो र तपाईँले सत्य तथ्य भन्नु पर्यो क्या।
ओ ए अब यसमा के छ भनेदेखि अब भनौँ न मान्छेको यङ अवस्थामा होइन, त्यस्तै मान्छेहरूले नि फसाइन्छ होइन, आफू पनि त्यस्तै होइन्छ होइन। तर त्यो चाहिँ खासै भनौँ भने अब मेरोमा पहिला घर त थिएन होइन, बाउ आमा बहिनी हो होइन। अब बहिनी पनि आफ्नै तालमा भइहाल्यो। अब मैले अस्ति नैको एउटा मिडियामा पनि भने, चाबी अनलाइन टिभीमा अब मैले भनिसकेको छु त्यसमा पनि कि अब मेरो आफ्नो फ्यामिलीबाट म 20 वर्षबाट मैले त्याग गरेर हिँडेँ नि त होइन। अब म आफै गर्छु, साह्रै हेडेक थियो तिमीहरूले घरबाट, अब तिमीहरू आफै गर हामी आफै गर्छु भनेर भनेपछि अब एक त कस्तो भने धर्मले परिवर्तनले गर्दा पनि फ्यामिली छुट्नु पर्यो क्या मेरो होइन।
कस्तो ठिक छ, तपाईँ कति वर्ष पछाडि चाहिँ भन्नुभयो?
हजुर, 20 वर्षपछि
20 वर्ष। त्योभन्दा अगाडिको तपाईँको जनजीवन कस्तो थियो?
एकदम राम्रो थियो।
त्यति बेलाको थोरै क्षण सम्झौँ न।
त्यतिखेर अब जस्तो मेरो जनजीवन अब घरमा मैले पैसा ल्याएर दिन्थेँ, खान्थेँ होइन।
तपाईँ सानैदेखि काम गरेकोले गर्दा।
सानै अब मेरो अनि गोजीमा पैसा भइरहने, अब साथीहरूले पनि मलाई दिने होइन, माया गर्ने मलाई धेरै के साथीहरूले बिचरालाई दुःख छ।
अनि त्यति बेला चाहिँ तपाईँले बिहे गर्नु भएन? घर जब घरमा सँगै हुनुहुन्थ्यो त्यति बेला बिहे गर्नु भएन?
एउटा चाहिँ त्यो बिहा भनेर गरिएको हो होइन, तर त्यो चाहिँ फेक मान्छे रहेछ क्या। अनि त्यसको नाम चाहिँ खास भनौँ भनेदेखि मेरो ओडामा आएर होइन, उसले उ गरेर झुटो झुटो केस लाएर होइन, खासै भनेदेखि हरेक कुरै पनि कुराहरू फाइन्ड आउट हुनु पऱ्यो नि त होइन।
ए अँ अँ
अब उसले मेरो नाममा नागरिकता लिएर गएको छ होइन, अब उसले मेरो नामको नागरिकताले फेरि वडा अध्यक्ष पनि कस्तो क्या, अनि अलि दिमाग हुनु पर्दैन मान्छेले यस्तो फेक हाल्यो हो कि कहाँ हो, मान्छे बेपत्ता भइरहेछ अहिले होइन।
ए अँ
अब मान्छे नआइकन उसलाई लिएर आएर नआए त उसले जबरजस्ती नागरिकता लगेछ कि मेरो। खास भन्यो भने उसको नाम सबिना हो होइन, त्यो कहिले ताम्राकार भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, कहिले के भन्ने होइन, आफ्नै न त्यसको
तर तपाईँको थ्रोबाट चाहिँ नागरिकता बनायो।
उसले त्यो ओडामा गएर त्यसरी मुद्दा हालेर नागरिकता बनायो। 3 वर्ष मैले मुद्दा पनि खेलाउन लागेँ क्या। तर ऊ चाहिँ एउटा लागु पदार्थ बेच्ने यस्तो यस्तो खालको केटी रहेछ क्या त्यो।
त्यो चाहिँ कति वर्षमा? कति वर्षमा त्यो चाहिँ?
यो चाहिँ यही 19-20 वर्षको कुरा।
तपाईँ 19 20 वर्षको हुँदा?
हजुर। अनि त्यसबाट एउटा चाहिँ भनौँ न एउटा कुनै अब बच्चा कसको बोकेर आयो, मलाई पो फसाइदिइरह क्या, त्यस्तो पनि भयो कि मेरो लाइफमा।
ए तपाईँ त्यसरी ए
अनि मलाई एकदम हेडेक भयो नि त। अनि बाउआमाले नि उसैको सपोर्ट गर्ने, एक त क्रिस्चियन भइदिएर होइन, क्रिस्चियन भएपछि होइन त्यो सबिना हिन्दू नै थियो, तर मेरो आमा बाउ क्रिस्चियन हो नि त।
ए ऊ चाहिँ सबिना चाहिँ क्रिस्चियन थियो अरे? ए क्रिस्चियन भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ
अनि क्रिस्चियनै जबरजस्ती गरेर यहाँ उहाँ गरेर मलाई फसाइदिएको। खासै भन्यो मैले चाहिँ त्यो बच्चाको यदि समाजको कुरा गर्नु पऱ्यो होइन, त्यो बच्चाले पनि नागरिकता लग्यो मेरो होइन, तर वडाले दिनै नहुने कुराहरू दिइरहेको छ यहाँ होइन, मुद्दा गरेर।
होइन, तपाईँ यस्तो हो नि त, तपाईँको छोरा अथवा तपाईँको नानी भनेर चाहिँ पेटमा पेट बोकेर कोही मान्छे आयो भनेपछि तपाईँले अब लगभग भित्राइसके पछाडि त त्यो त नानीले पनि नागरिकता त पाउन पर्यो नि।
होइन त्यो पाउन पर्ने होइन हो, म दिन्छु क्या। मैले के भने भने मेरो पनि त हुन्छ नि त, कानुनमा हरेक कुरा हुँदैन। हामीले अब हामीले त सिधै भनेको डिएनए चेक गर्नु पर्यो भनेर मैले भनेको क्या।
अनि हावा नचली त पात हल्लिँदैन भन्छ नि त बाबा।
तब डिएनए चेक गरौँ भनेर भन्दाखेरि उनीहरू चाहिँ किन भागेको क्या, जस्तो मेरो आमै भाग्यो, बाउै भाग्यो होइन, म किन भाग्ने, म त यहीँ छु त, म आफ्नै यहीँ सुन्दर लाइनबाट भनेको कति टाढा छ यहाँ त मेरो साथीभाइहरू सबै।
हजुर, तपाईँ चाहिँ भाग्नु भएको होला। यो त अहिले त तपाईँ त भर्खर मात्रै सामाजिक सञ्जालमा आउनुभयो नि त, त्यो बिचमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
सामाजिक सञ्जालमा म आएको त के गौरी मल्लकै पालामा आएको छु नि, उहाँ गौरी मल्ल दिदी उद्घोषक हुनुहुन्थ्यो त्यतिखेर नै उ गरे भए त मलाई खोज्न त के गाह्रो छ र मान्छेलाई।
ए
तर तिनीहरूले त्यो चाहिँ मलाई फसाए के, त्यही भएर यिनीहरू मरेदेखि हुन्थ्यो। मैले अघि पनि एउटा पहिलाको एउटा मिडिया, यो पापीको कोखबाट जन्मिनुभन्दा पहिले म यसको गर्भमै तुइएको भए हुन्थ्यो जस्तो मलाई त्यो भन्नै पर्ने भयो क्या।
भनेपछि आमा बुवालाई पापी भन्नुभएको?
जिसके थालीमा खाता है उसीकै थालमा लात हान्नु त हान्ने खालको पऱ्यो क्या तिनीहरू। अनि यस्तै अब नराम्रो कर्मतिर लाग्यो कि तिनीहरू।
अनि तपाईँहरू चाहिँ हुन्छ नि विच्छेद चाहिँ कसरी हुनुभयो तपाईँको फ्यामिली र तपाईँ?
अब म आफू घर छोडेर हिँड्थेँ, उनीहरू आफू त्यही सामाकोसीतिर कतातिर बसिरहेछ उनीहरू।
त्यही त, तपाईँ छोडेर हिँडेपछि त तपाईँ चाहिँ भाग्नु भएको हो नि त।
म त भागेकै होइन नि, मलाई अब तिमीहरूप्रति कुनै आशै छैन, म तिमीहरू झुट हो, तिमीहरू म कहाँ हुनु त्यो पनि कता कता नि।
बुहारी चाहिँ घरमै हुनुहुन्थ्यो?
त्यो अब यो एउटा चाहिँ के भने केही 6 महिनामा कसैको बिहाबारी हुन्छ भन्ने कुरा हुँदै घर गृहस्थी हुँदैन नि त। त्यो त एउटा कुनै बाटोमा ल्याएको एउटा स्त्री हो क्या त्यो। त्यस्तो भयो ल भयो भने पनि मैले त्यो ओके गरिदिएको थिएँ क्या, किन आमाको कुरा हो, आमाले चाह्यो भने ल भनेर। तर मैले चाहिँ उसलाई चाहेकै थिएन क्या। अब त्यहाँ फस्यो यताउति भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो भनेको कुराहरू नगरौँ होइन।
त्यो भनेको यसलाई बिर्सिदिएकै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
अनि तपाईँको अहिले बुवा आमा चाहिँ कता हुनुहुन्छ?
मेरो आमा मरिसक्यो अरे भन्छ, अब मलाई थाहै छैन।
थाहै छैन।
ऊ मेरो बहिनीले के भन्छ थाहा छ? आमा मरे पैसा ल्यायो अरे, म यहाँ यस्तो दुःखमा परिरहेको छु, पैसा ल्यायो, अनि आमा मरेपछि वास्तव म तँलाई देखाउँदा पनि देखाउन्न, यो मरेको छ कि छैन, बाँचेको छ कि तँलाई थाहा छैन। होइन, तपाईँ कुरा सिधै भने आमा भयो भने आमा सुइँ गाडी चढेर आउनु पर्दैन, यत्रो ट्रान्सपोर्टेसन छ, बहिनी चाहिँ यहाँ आउनु परेन मलाई उही बेलामा भाइरल भएको बेलामा। अनि पछि आएर सानो इज्जत उडाउन खोज्या होला, आफ्नै जिउमा छारो उड्यो क्या त्यसको।
ए, बहिनी पनि सामाजिक सञ्जालमा आउनुभयो?
मेरो अस्ति नै आएको देख्नु भएन हो।
हो, के भन्नुभएको थियो?
त्यस कारण अब ए मेरो दाइ यस्तो उस्तो, अब यो ऊ चाहिने कुरा त एउटै गर्ने होइन, उही डोमिट हुने कुरा गरेर क्या।
डोमिनेट हुने भनेपछि दाइ भागेर गए, बुहारीलाई पनि अथवा भाउजूलाई पनि घरमा लिएर आए।
अनि मैले यसो सोधेँ, त्यस्तो चाहिँ भने उसले छैन होइन, उसले त्यस्तो भनेको छैन, अरू चाहिँ केही गरेन, भेट्न आएन, यो आएन, किन जानु?
ए अँ अँ।
म जब बाबा भएकै मान्छे उसलाई थाहा छ हुँदा हुँदै पनि त उनीहरूले भेट्न आउनु पऱ्यो नि त। यहाँ करोडौँ मान्छे भेट्न आए, कहाँ कहाँको रुम्बा हुम्बा नि।
तपाईँ भाइरल हुनुभएको त धेरै भएको छ नि त, 6-7 वर्ष 8 वर्ष भयो।
ल ल त्यो त्यति बेला भयो भने त आउनु पऱ्यो नि त,
तपाईँ जब पाएको हुनुभयो अनि चाहिँ तपाईँ फेरि मिडियामा आउनुभयो नि त, यत्रो वर्ष चाहिँ कहाँ हुनुहुन्थ्यो?
होइन? ल म त्यति बेला मिडियामा थिएन, ल त्यतिखेर जब 7-8 वर्ष अगाडि चाहिँ म फेमस त भएँ नि त, मिडियामा त आयो नि त, यहाँ लाइन पार्टकै मान्छे आयो, सामाकुसीकै आयो, सबै आयो, तर उनीहरू चाहिँ किन आएन भने मेरो चाहिँ एउटा यही एउटा छ कि उनीहरू आए आए
अनि तपाईँ 20 वर्षमा हिँड्नुभएको, तपाईँ त पुरै परिवर्तन भएर आउनुभयो, बुढो भएर मात्रै आउनुभयो।
किनभने त्यो ओहो यत्रो वर्ष हराइसक्यो मेरो मान्छे, ओहो म जानु पऱ्यो भनेर आउँछ कि आउँदैन? हो त्यो आएन।
तपाईँले यो बिचमा चाहिँ उहाँ त अब भइहाल्यो होइन, उहाँ सायद कन्ट्याक्टमा पनि हुनुहुन्न होला, थाहा छैन होला। पहिलो तपाईँको मानौ अब कानुनी हिसाबले श्रीमती होइन, उहाँसँग कहिले कन्ट्याक्ट हुनु भएन?
मैले हुनै भएन। अदालतमा त जाँदा मैले हेरिनँ उसलाई, त्यो वकिलहरूले पैसा,
भनेपछि अहिलेसम्म तपाईँको कास्ट के हो?
मेरो कास्ट केसी हो।
केसी। अहिलेसम्म सबिना केसी भनेर उहाँको जन्म के भन्छ, उहाँको नागरिकता अहिलेसम्म छ।
अब मैले डिभोर्स गरिसकेको छ उसँग, अब उसले त्यो युज गर्नै पाउँदैन। यदि युज गरे रहेछ भने त्यो
अनि तपाईँले डिभोर्स कसरी गर्नुभयो त? त्यो भेटघाट चाहिँ कहिले भयो त भने?
त्यही त अझै गएको 3-4 वर्ष भयो उसलाई मैले यो डिभोर्स गरिदिएको क्या।
भनेपछि त कन्ट्याक्टमा त हुनुहुन्थेछ नि त अहिले।
कन्ट्याक्टमै छैन, कन्ट्याक्टमा छैन। वडामा गएर मैले थाहा पाएपछि यसले कागज हालेर रहेछ भनेर मैले
उहाँ बिना कसरी डिभोर्स हुन्छ? हुँदै हुँदैन नि, दुईजना चाहिन्छ डिभोर्स हुनलाई।
कहाँ मेरो डिभोर्स भइसकेको छ। मैले अदालतमा गएर 3 वर्ष खेपेर मैले उ गरेको। त्यो एउटा बेसी आइमे हो। तपाईँहरूले त्यो यो आइमे जहाँसुकै भए पनि यसले यो केसी चाहिँ हुँदैन। तर यो देउला भन्ने एउटा जात छ, त्यो जात हो त्यो यो आइमे। खास भनौँ भने यो टङ्गाल स्कुलमा बडाल्नीको नातिनी पर्यो। यो टङ्गाल स्कुलमा पढ्ने मान्छेको चाहिँ जुन कुचो बडाल्नीको त्यो चाहिँ, अनि त्यसको चाहिँ के रहेछ भनेदेखि मैले थाहा पाएको चाहिँ अब केटाहरूले त भनिहाल्छ नि होइन, टिटी बेच्ने, लागु पर्दा त बेच्ने, ढुस बेच्ने त्यस्तो रहेछ क्या त्यो। यानि कि टङ्गालमा गएर सोध्यो भने अब त्यसलाई चाहिँ जसले नि चिन्छ होइन।
भनेपछि अहिले चिन्छ उसको छोरा, जसले चाहिँ छोरा अथवा छोरी जस तपाईँको सन्तान भनेर उहाँले त चिनाउनु भयो नि त, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ?
उसले मलाई चिनाएर पनि मैले वडामै भने यो जबरजस्ती नागरिकता लिन खोजेको छ होइन, पछि यो म भनेर आयो भने डिएनए चेक गर्नुपर्छ। मैले सिधै भन्थेँ, वडामै भन्थेँ, यो भालुको छोरा हो, मैले रेडी भन्छु, मलाई रिस उठ्यो भने त्यस्तो मान्छे हो
छोरा अथवा छोरी के हो?
छोरा।
छोरा। तपाईँ जस्तो फेस छ कि देख्नु भएको छ कि छैन?
डिएनए चेक गर्नु परेपछि हुँदैन। छैन, मैले देखेकै छैन त्यसलाई। त्यही एक बेला आएको थियो अलि लामो होइन, मैले चाहँदै चाहँदैन, मलाई थाहा भएको भएर नै किक आउट गरिदिए हो कि मैले।
देखेको छैन। अनि हेर्न चाहनु भएन म जस्तो छ कि छैन भनेर?
उसले किन छोड्नु पर्थ्यो नत्र मैले के गर्नु पर्थ्यो र?
अनि त्यो पछि चाहिँ तपाईँ कता जानुभयो?
म त्यसपछि इन्डियातिर गएँ, घुमेँ डुलेँ खाएँ, साथीभाइहरू भेटेँ, यता गएँ उता गएँ, यस्तै डुल्दै डुल्दै।
इन्डियामा बस्दाखेरि बिहे
इन्डियामा के बिहा गर्नु,
गर्नु भएन?
के बिहा गर्नु इन्डियामा, किन बिहा गर्नु?
नढाँटी भन्नुहोस् है।
सँगै बस्यो होला कोहीसँग, त्यो आफ्नो ठाउँमा होला।
बस्नुभयो लिभिङ टुगेदर कति वर्ष बस्नुभयो?
यस, त्यो त बन्द। अब त्यो त बाटो हिँड्ने त्यस्तै हो।
बाटो हिँड्नेसँग पनि बसिदिनुहुन्छ तपाईँ?
बाटो हिँड्ने भन्दाखेरि बाटो हिँड्ने मान्छे जस्तै भनौँ न, अब बस्दिने हो नि त, जहाँ मन लाग्यो बाबाजी जहाँ मन लाग्यो त्यहीँ बस्ने हो नि बाबाको।
कहिले को हुन्छ कहिले, ए कहिले को हुन्छ कहिले को हुन्छ टाइपको भयो।
त्यही हो।
ए भिडियो हेरेर फेरि कोही आउलान् फेरि।
आयो भने देखा जाएगा, आउनु छ भने कोही 2-4 करोड भएको चाहिँ आउनु होला है। अहिले मसँग अलि बाइक साइक छैन होइन, गाडी साडी किन्नु पर्यो अनि त्यसपछि तपाईँलाई अब ड्रेसअप दिएर हिँडाउनु पर्यो, च्वाक स्वास्नी बनाएर है।
अँ ओ अँ ए बाठो।
त्यही भएर आउनु होला भन्न म चाहन्छु।
अनि त्यो पछि तपाईँले अहिलेको भनौँ न श्रीमतीलाई चाहिँ कहाँ भेट्नुभयो?
उहाँलाई चाहिँ यहीँ भेटेको, उहाँलाई कुरा गरेरै मैले बिहा गरेर बिहा दर्ता गरिदिएको।
ए, यहाँ भेटेको हुनाले उहाँ चाहिँ के घुम्न आउनु भएको थियो?
उहाँ मलाई नै भेट्न आउनु भएको।
अनि तपाईँलाई जिन्दगीमा भनेपछि कहिले पनि रहर जागेन छोराछोरी बनाउने, जन्माउने? आफ्नो पनि आफ्नो छोराछोरी होस् होइन, मर्दा पर्दाको साथी।
मलाई यो होइन, मलाई चाहिँ मैले अघि नै भनिनँ, नेपाल जस्तो ठाउँमा छोराछोरी जन्माएर के गर्ने यहाँ?
अँ अँ
जो गभर्मेन्टै लुट्छ, जुन यो देशको कुनै गुड फेसिलिटी छैन, कुनै काहीँ छैन, रुल रेगुलेसनै नभएको देश। मैले भनिनँ, म मेरो आमाको कोखबाट जन्मिनुभन्दा पहिले तुइएको भए हुन्थ्यो भने के म बार बार भन्दैछु नि। त्यस्तो जुन ठाउँबाट म जन्मेको त्यो यो देशमा मलाई कामै भएन। अनि के काम?
काम त आफूले आफ्नो सिप हुनु पर्यो नि बाबाजी।
म बाबा बन्नु पर्यो, म बाबा बन्नु पर्यो भने मेरो आमाले मलाई जन्माएको के काम लाग्यो भने मैले त्यही भएर तेरो अगाडि म मर्या समान हो भनिदिने। म मान्छे त्यस्तो छु कि ढुङ्गामाथि छातीमाथि ढुङ्गा राख्छु म, एकदम खतरा छु म, देखाउटा आँसु गर्छु म। मलाई कुनै चिजको चिन्ता फिकिर यो खाउँ पिउँ लाउँ हिँडौँ डुलौँ अर्कालाई मारिहाल्नु खाइहाल्नु त्यो छैन। तर मेरो सिद्धान्त के हो भने सबैलाई राम्रो गर है, सत्य गर है, झुट नबोल है। सबैभन्दा फरक झुट बोल्ने मान्छेको चाहिँ मैले धेरैलाई हिर्काइदिएको छु। म एकदमै झुट बोलेँ कि मेरो दिमागमै कामै गर्दैन कि त्यो मान्छे देखेर, त्यस्तै भएर।
ठिकै छ बाबा, हामी अन्तिम अन्तिम क्षणमा छौँ।
हजुर
तपाईँको अरू अन्य धेरै कुराहरू त अब सामाजिक सञ्जालमा छ्यापछ्याप्ची त छन् होइन, तपाईँसँग धेरै लामो इन्टरभ्यू गर्ने पनि हाम्रो त्यति धेरै उनै छैन होइन, जताततै तपाईँलाई चिन्छन्।
हजुर हजुर
सो तपाईँले अरूतिर अरू मिडियामा नबोलेका अथवा तपाईँको भित्र कुराहरू खोज्न खोजेको थिएँ।
हजुर
अन्तिम अन्तिम क्षणमा छौँ। अब तपाईँको समग्र अबको जिन्दगी भनौँ न होइन, अझै 10-15 वर्ष 20 वर्ष अझै पनि बाँच्ने इच्छा होला होइन, त्यतिन्जेल त केही न केही तपाईँले चाहिँ सोच्नु भयो होला होइन।
हजुर हजुर।
तपाईँको समग्र अबको जिन्दगी कस्तो हुन्छ अनि अहिलेको श्रीमती कता हुनुहुन्छ, के छ कसो छ, त्यो बारे बताइदिनुहोस् न।
अब अहिले उहाँ विदेशमा हुनुहुन्छ होइन, अब आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ होइन, अब त्यसमा केही छैन। अब
के छ उताबाट सहयोग पनि आउँछ कि युएसएबाट?
आफ्नो बुढी भएपछि त आफूलाई माया गरिहाल्छ होइन, सिन्दुर हालेको बुढी हो, बिहा दर्ता गरे बुढी हो। पहिलाको जस्तो उसको त बिहा दर्ता थिएन, त्यत्तिकै नागरिकता लिएर गएकी थियो।
ए
यस्ता यस्ता ठगहरू हुन्छन्, अध्यक्ष पनि अब त्यस्तै।
अनि यहाँनिर नागरिकता बनाएपछि त उताको त पाउँदैन, अथवा दुईटा नागरिकता बनाउन त मिल्दैन नि, नेपालको र युएसए को सिटिजन।
कहाँ होइन होइन, त्यस्तो उसको त्यस्तो होइन नि त, उसको चाहिँ प्रवासी मात्रै भयो नि त, हो सिटिजन भएन नि। प्रवासीले अब ग्रिन कार्ड होल्डरहरूले पाउँछ, ग्रिन कार्ड होल्डरको जसको पनि हुन्छ हुन्छ।
अनि कसरी मिल्छ?
कतिको यहाँ कति ग्रिन कार्ड होल्डरहरूको त।
ठिक छ। अबको लाइफ चाहिँ कसरी बिताउनु मन छ तपाईँलाई?
अबको लाइफमा चाहिँ के छ भनेदेखि अब यस्तै छ, अब संसारमा अब केटा मान्छेलाई चाहिने भनेकै युवती हो। म चाहिँ अलिकति युवतीप्रति आकर्षित छु, मेरो दर्शकबिनहरू होइन। मलाई चाहिँ किनभने अब फिलै त्यस्तो लाग्छ होइन, माथिबाट खाएपछि तलबाट नि हग्नै पर्छ भने जस्तो होइन। अनि त्यस कारणले अब मेरो चाहिँ मन चाहिँ अबको दिनहरूमा पनि अब मेरो यो बुढी छँदैछ होइन, अब यो बुढी बुढी हुँदै जान्छ, अब म त सायद बुढो हुन्न होला सायद अझै पनि होइन, मेरो त छ। त्यही पनि कसैले मलाई पनि अझै वान्ट गर्छ भने म त्यसमा चाहिँ पुरा सक्रिय भएर चाहिँ लाग्ने छु भन्ने मेरो।
कस्तो टाइपको आयो भने चाहिँ स्वीकार्नुहुन्छ?
अब जस्तो त होइन, अब मलाई चाहिँ भनौँ न खुवाउनु पर्यो, पैसा खर्च गर्नु पर्यो अलिअलि होइन, अब घुमाउनु पर्यो, उसैको पैसाले घुम्ने, उसैको पैसा खाने, आफ्नै बारीको घाँस आफ्नै जीवनको सत्यानाश पार्ने आइमै चाहियो।
जस्तो आयो नि हुन्छ, छोरी मान्छे हो। ए अँ अँ अहिले चाहिँ कसरी चलिराख्नु भएको छ त? अहिले चाहिँ तपाईँको बसोबास, खाने लाउने कसरी चलिराख्नु भएको छ?
हजुर। अब अहिले त यी यस्तै अब अलिअलि मिडिया आउँछन् हुन्छ होइन, टिकटकहरू चलाउँछु अलिअलि, त्यसबाट हुन्छ।
ए लाइभ बस्नुहुन्छ?
लाइभ बस्छु, लाइभमा पनि अब केटाहरूले हेर्न मन लाग्छ मलाई, बाबा आउनु भन्छ अनि गिफ्ट फाल्छन्, रमाइलो लाग्छ।
ए ए ए हस् हुन्छ बाबाज्यू। अब तपाईँको जसरी सुरुवाती खण्डमा चाहिँ स्ट्रगल गरेर धेरै अब कामहरू गर्नुभयो, कमाउनु भयो, बिचमा तपाईँ एउटा टाइपको गायब नै हुनुभयो नेपालबाट होइन, एउटा दाग लाग्यो तपाईँलाई, त्यसपछि फेरि फर्केर सन्यास जस्तो भएर आउनुभयो, बाबाजी हुनुभयो, फेरि तपाईँले श्रीमती पाउनुभयो।
हजुर हजुर हो त। हजुर हजुर
अब अझै तपाईँको इच्छा आकाङ्क्षा धेरै नै छन् रहेछन् होइन, तपाईँको सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्नुहोला।
अझै छ। हजुर धन्यवाद।
तपाईँ सधैँ खुसी हुनुहोस् अनि हाम्रो दर्शकहरूमा आइराख्नुहोस्, हामी देखिराख्न पाऊँ।
हजुर हजुर
तपाईँलाई शुभकामना गर्दै दिँदै हाम्रो अन्तिममा हैन सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकबिनहरूलाई म यही भन्न चाहन्छु, जिन्दगीमा हरेस चाहिँ नखानु हैन, चरेस खाए पनि हरेस चाहिँ नखानु हैन। र दर्शकबिन अब बुढाखाडाहरूलाई पनि भन्नै पर्ने, उहाँ पनि दर्शकबिनै हो हैन। अब बुढी छैन भनेदेखि बुढी ल्याइहाल्नु पर्यो हैन, अब बुढा छैन भने एकजनासँग लागिहाल्नु पर्यो हैन। केटाहरूलाई पनि यही भन्छु हैन, यङ एजहरूलाई पनि गर्लफ्रेन्ड नलिकन चाहिँ हिँड्दै नहिँड हैन। र पार्टनरसिप एउटा चाहिँ चाहिन्छ, लिभिङ टुगेदर पनि बस्न नछोड हैन। र जे जस्तो भए पनि केटाले पटाउँदा पनि गाँठवाले नै चाहियो, केटीले पटाउँदा पनि केटा गाँठवालै चाहियो क्या, अनि मजा आउँछ त्यसको रस भनेको हैन। एउटासित छ एउटासित छैन भने के हुन्छ नि, उसलाई पाल्ने कि उसलाई पाल्ने हुन्छ। त्यस कारणले मेरो आम दर्शकबिनहरू, अब देशमा राजनीतिक पनि यस्तै छ हैन, त्यस कारण आनन्द खानुहोस्, पिउनुहोस्, डुल्नुहोस्, जिएफ लिएर घुम्नुहोस्, पैसा जति खर्च गर्नुहोस्, जुवा तास चाहिँ नखेल्नु, अरू चाहिँ ओके छ भन्न म चाहन्छु। अब के भन्नु त म अब मेरो दर्शकबिनहरूलाई है, हाँस्दै गर्नुहोस्।
ल, जय शम्भो भनौँ।
जय शम्भो।